यहाँ चाहिँ बेबी एकदम रमाइराख्नु भएको छ। अब हस्पिटल जाने, मुन्नीलाई हस्पिटल लहरे, अब भाइ बहिनी जे भए नि आउँछ भनेर एकदम हस्पिटल जाने एक्साइटेड भइराख्नु भएको छ। त्यसपछि हामी यहाँ माइक्रोमा छौँ, सानी पनि आइसकेको छ। माइक्रोमा हामी जाँदैछौँ मुन्देथीमा आम्दा हस्पिटल। डिम्पु आमाको फोन आयो अन्जमीलाई, गएर भेटेँ। अनि भेटेर सब खुसी छौँ, म बेबी नै एकदम खुसी छ, सबै एकदम खुसी छौँ। अनि हामीले भेट्दा चाहिँ यसरी भेटियो। अनि फेरि हामीले आफैहरूले लियौँ यसरी, ए परै परै मलाई समातिँदैन, मलाई समातिँदैन भनेर। यहाँ चाहिँ मेरो पालो आएको थियो। अनि चाहिँ सानो चाहिँ यहाँ भिडियो बनाउन बिजी हुनुहुन्थ्यो। पछि चाहिँ मुन्नी यसरी निस्किनु भयो। निस्केर हेलो मुन्दी भन्दै हामी पनि सब मुन्दीको पछि पछि गयौँ। उता कोठा जेनरल वार्डतिर सारेर हामी पनि पछि पछि लाग्यौँ। पछि मुन्दीलाई यहाँ यसरी सारियो बेडमा, एकदम अप्ठ्यारो गाह्रो सहित आरामसे स्लो मोसन गर्दै बल्ल बल्ल मुन्दीलाई बेडमा सार्न के भन्छ सफल भयौँ। त्यसपछि भाइलाई हेर्न सबै यसरी बस्यौँ, भाइलाई हेऱ्यौँ, ढुक्क फेरेर हेऱ्यौँ। आखिर यत्रो महिना 9 महिना त भुँडीभित्रै थियो, बल्ल बाहिर निस्क्यो। अनि यसरी हेऱ्यौँ हामीले। बेबीले फेरि कति सानो हात ए बाबा भन्दै त्यो मादलै जस्तो बजाउन आउने के। फेरि घर आएपछि बेबी एकदम स्लिपिङ मोडमा हुनुहुन्छ, यसरी सुत्नुहुन्छ। अनि फर्स्ट बाथ बेबीको यसरी आमाले नुहाइदिनु भएको छ। गिरित गिरित मान्छे बेबी फेरि म नुहाइदिन्छु म नुहाइदिन्छु भन्दै एकदम रिस उठाइराख्नु भएको थियो त्यति बेला, होइन बेबी? अनि बेबीको ह्यान्ड धुने कि बेबी नुहाउने हामी कन्फ्युज थियौँ, हो कि होइन? अनि बल्ल तल्ल यहाँ नुहाएर हामी उयस भयौँ। त्यसपछि बेबीले माया गर्नुभयो, भाइलाई धोको पेरेर माया गर्नुभयो। ओ भन्नै पर्दैन कति माया गर्नुभयो, हो कि होइन? माया लाग्छ भाइको? अनि हामी त्यसपछि हो अहिले नि याद आइरहेछ भाइलाई।
कस्तो याद आउँछ।
अनि भाइको न्वारन आयो। त्यसपछि हामी आमा र म लाग्यौँ भाइको न्वारनतिर। अनि हामी पानी आएको थियो, त्यसैले बेबी उफ्रिँदै उफ्रिँदै एकदम बाटोमा एक्साइटेड हुँदै जसो तसो गरेर हामी मुन्दीको घर जाँदै थियौँ। अनि पुग्यौँ पनि। अनि यस्तै न्वारनको यस्तो यस्तो भयो हेर्नुहोस्। भाइलाई यहाँ यस्तो रेडी पारिँदै थियो ननुहाएर एकदम पुसेर। अनि त्यो धुवा आएको कारणले यहाँ बेबीले नि आँखा मेरो दुख्यो दुख्यो भनिराख्नु भएको थियो। अनि उताको कोठामा लैजा भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अन्जम बिजी हुनुहुन्थ्यो यहाँ कटिङ कुटिङ गर्न, अचारको लागि पानी निचार्दै हुनुहुन्थ्यो मुलालाई अहिले चाहिँ। अनि चाहिँ यता मुन्दी लाग्नुभयो, उता वाङ हो के के अरे के हालेको, आङ हालेको के के हालेको धुवाले डिस्टर्बेन्स गरेर न्वारन हुँदै थियो। भिनाजु र पण्डितज्यू हुनुहुन्थ्यो। बेबी पनि लाग्नु भयो पछि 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 भाइको पुच्छर भएर पछि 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 होइन। अनि यहाँ
दोबारा न मामा।
अन्जमी हुनुहुन्छ यहाँ, सानी अन्जम बेबीको गफ चल्दै थियो यहाँ। अनि त्यसपछि चाहिँ यहाँ बेबीको ननस्टप बात चलिरहेको थियो। अनि यहाँ चाहिँ बात अझै भ्याएको थिएन। अनि यहाँ सानी र बेबी एकदम गफमा बिजी हुनुहुन्थ्यो, गीत गाउँदै यस्तै यस्तै अन्जम पनि सुन्न बिजी हुनुहुन्थ्यो। हाँस्न आमा चाहिँ ओ आमाले चाहिँ आँखै पोल्दै रहेछ क्या अहिलेसम्म। अनि यहाँ मुन्दी र सानी।